नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आफूमाथि आक्रमण हुँदा जेनजीले नै बचाएको खुलासा गरेका छन्। सो घटनाको 112 दिनपछि देउवाले मुख खोलेका हुन्। देउवाले मंगलबार केही पत्रकारसँग संवाद गरेका थिए। सो क्रममा यतिका दिनसम्म केही नबोलेका उनले आफूमाथि भएको आक्रमणबारे बताएका हुन्। संवादमा देउवाले आफू र आफ्नो परिवार सहित कांग्रेसमाथि भएका आक्रमण पूर्वनिर्धारित र नियोजित भएको जिकिर गरे, तर हुलमुलमा छिरेका जेनजीले नै आफूहरूको ज्यान जोगाएको पनि सविस्तार लगाए। उनले कांग्रेस पार्टी र कांग्रेसका नेता तथा निजी सम्पत्तिमा सबैभन्दा धेरै आक्रमण हुनुलाई नियोजित भनेका हुन्। किसुनजीका आश्रममा आक्रमण भएको छ र सुराही पनि फुटाइएको छ। लोकतन्त्र निष्ठावादी किसुनजीका आश्रम र सुराहीमाथि आक्रमण भएको छ। देउवाले प्रश्न गरे, भ्रष्टाचार विरोधी सुशासन पक्षधर अभियन्ताले त्यसरी आक्रमण गर्न सक्छन् र? उनले दावी गर्दै भने, कांग्रेसमाथि नियोजित आक्रमण भएको थियो, त्यो आक्रमण जेनजीको थिएन, बरु हुलमुलमा छिरेका जेनजीहरूले हाम्रो ज्यान बचाएका हुन्। देउवाले आफूहरूको ज्यान सुरुमा मानवीयता भएका जेनजीहरू र त्यसपछि सुरक्षाकर्मीहरूको जिम्मेवारी कदमबाट मात्र जोगिएको बताए। उनले सेनाको हेलिकप्टरबाट उद्धार गर्न समेत अवरोध गरेको र आफूहरूलाई मार्ने षड्यन्त्रमा नेपाली सेनाको टोलीले आफ्नो ज्यान नै हत्केलामा राखेर सुरक्षा प्रदान गरेको बताए। दिनभर पैदल सवारी र हेलिकप्टर कतैबाट पनि उद्धार सम्भव नभएपछि राति मात्र आफूहरूलाई सेनाको टोलीले उद्धार गरेको उनको भनाइ छ। आफ्नो ज्यान जोगाउन जेनजीहरू आएको घटना सुनाउँदै गर्दा देउवाले पञ्चायतकालमै आफूहरूलाई नवलपरासीको सुरजपुरामा घरमा थुनेर आगो लगाइएको घटना र कैलालीमा माओवादीहरूबाट भएको आक्रमण लगत्तै भएको पनि सुनाएका थिए। नियत सिद्ध्याउने नै भए पनि संयोग अर्कै जोडेर आफ्नो ज्यान जोगिएको उनले स्मरण गरे। सुरजपुरा घटनाका बेला आफ्नो ओठमा लागेको चोट अझै नपुरिएको पनि उनले सुनाए। आफू पटक पटक आक्रमणमा परे पनि त्यसरी आक्रमण गर्नेहरूमाथि प्रतिशोध साधेर कहिल्यै नहिँडेको र अब पनि नहिँड्ने उनको भनाइ थियो। जेनजी प्रदर्शनमा आक्रमणको पहिलो तारो कांग्रेस बनेको उनले सुनाए। करिब 60% आक्रमण कांग्रेस नेता र कांग्रेसका घरमा भएको भन्दै सुशासनको नारा र आक्रमण फरक फरक भएको उनको बुझाइ छ। लोकतन्त्रका पक्षमा रहेका र सुशासन चाहने जेनजीले नेपालको लोकतान्त्रिकरणको योद्धा कोइराला निवासमा आगो लगाउन सक्छन् र म त्यस्तो परिकल्पना गर्दिन, देउवाले भने। भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नेले सन्त नेता किसुनजीको सुराही फुटाउँछ, आश्रममा आगो लगाउँछन्। यी सबै तथ्यले लोकतान्त्रिक शक्तिमाथि आक्रमण गर्ने नियोजित षड्यन्त्र जेनजीको बहानामा निस्किएको निष्कर्षमा पनि उनको भनाइ छ। यस्ता तत्त्वहरूको खोजी हुन नसक्नुले चिन्ता बढाएको पनि उनले बताएका छन्। देउवाले एमालेमा ओली र निकटहरूका घर लक्षित आक्रमण भएको, माओवादीमाथि छिटपुट मात्र आक्रमण भएको पनि बताए। देउवाले भने जस्तै राजावादी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि कतै पनि आक्रमण भएको थिएन। नेताका घर, सरकारी कार्यालय र नेपालको धरोहर नष्ट गर्ने नियोजित षड्यन्त्रमा को को संलग्न छन् भन्ने गहिरो अनुसन्धान होस् भन्ने पक्षमा देउवा रहेका छन्। जेनजीहरूले उठाएका माग त सकारात्मक थिए, पार्टीहरूमा पनि उठिरहेका विषय थिए, त्यसको सम्बोधन जरुरी भइसकेको थियो देउवाले भने। तर एकै दिन देशभर एकै प्रकारका आक्रमण जेनजीहरूले गर्न सक्छन्। ममाथि आक्रमण हुँदा जोगाउने जेनजीहरू जस्तै देशभरका जेनजीहरू त्यस दिनको घटनाबाट मर्माहत भएको हुनुपर्छ। यस्तै मंगलबारको संवादमा देउवाले पार्टीको महाधिवेशन र आगामी सभापतिका बारेमा पनि आफ्नो धारणा सुनाए। उनले पार्टीको 15औं महाधिवेशनमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई नै सहयोग गरेर अघि बढ्ने पनि बताए। पार्टीको उपसभापति भइसकेको र अहिले कार्यवाहक पनि चलाइरहेको बताउँदै देउवाले खड्कालाई नै आफूले सहयोग गर्ने स्पष्ट पारेका हुन्। मैले पूर्णबहादुरलाई नै सहयोग गर्छु, अरूलाई पनि भन्ने गरेको छु। उपसभापति हो, अहिले कार्यवाहक पनि उसैले चलाइरहेको छ, देउवाले सञ्चारकर्मीहरूसँगको कुराकानीमा भने। उनले अब आफू सभापतिको उम्मेद्वार हुन नमिल्ने बताउँदै सभापति हुनेले आवश्यक ठान्दा र माग्दा सल्लाह दिने पनि बताएका छन्। हाम्रोमा 3 पटक सभापति हुन मिल्दैन भनेर विधानमै उल्लेख गरेको छ, म हुँदिन पनि। पार्टीको चिन्ता धेरै लाग्छ नि, लागेर के गर्नु? उनले भने, पछि पनि सभापति हुनेले सल्लाह लिन चाहे भने म सल्लाह दिन्छु, सल्लाह नचाहिने दिने कुरा भएन। देउवाले डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा पनि सभापतिको उम्मेद्वार हुने भन्ने जानकारी आफूले पाएको बताए। शेखरले त अहिलेसम्म म सभापतिको उम्मेद्वार हुँदैछु, सहयोग गर्नुहोस् भन्नुभएको छैन, बाहिर सुनेको छु। उनले थपे, गगन र विश्व चाहिँ आउनु भएको थियो, मैले अहिले पूर्णबहादुरलाई नै सहयोग गर्छु भने। यसबारे उनी निकट अर्का नेताले पनि देउवाले आफू कहाँ आउने नेताहरूलाई सभापतिमा पूर्णबहादुरलाई नै सहयोग गर्ने वचन दिएको बताउने गरेका छन्। यस्तै उनले नियमित महाधिवेशनकै तालिका ल्याइसकेपछि विशेषको बहस उपयुक्त नहुने पनि तर्क गरे। उनले फागुन 21 गते चुनाव हुने भइसकेपछि त्यसअघि पार्टी महाधिवेशन सम्भव नभएको पनि बताए। निर्वाचन अघि पार्टी महाधिवेशन गर्न समस्या होइन, तर अधिवेशनमा हारेको मान्छेसँग रिसिभी बाँकी नै हुन्छ। उनले भने, माघमा महाधिवेशन गरेर फागुनमा चुनावमा जान सकिँदैन नि, यताको रिसले उता चुनाव हराउन लागि पर्छन् नि नेताहरू। उनले थपे, हाम्रो पार्टीमा कहिल्यै एकता कायम भएन, त्यता कसैको ध्यान छैन। देउवाले महाधिवेशन गर्दा उपयुक्त हुन्छ भनेर आफूले असोज 28 गतेदेखि कार्यभाग दिएको बताए। उनले थपे, नियमित समयमै महाधिवेशन हुनुपर्ने हो, तर भएन, मैले के गर्न सक्छु र अब विशेष चाहिँ सम्भव छैन। महामन्त्री गगन थापा फागुनको चुनाव अघि नेतृत्व परिवर्तन गरेर मात्रै चुनावमा जानुपर्छ भनिराख्नु भएको छ नि भन्ने प्रश्नमा देउवाले भने, विशेष महाधिवेशनमा गयो भने त्यसको विधि के हुने भन्ने स्पष्ट छैन। कसरी गर्ने, विशेष माग्नेहरूको विवरण रुजु गराउन कति समय लाग्ला, त्यसकारणले यो सम्भव छैन। उनले थपे, विशेष महाधिवेशन हुँदै हुँदैन, गर्ने नै हो भने गरे भइहाल्यो त, मैले कार्यभाग दिएकै छु, मैले रोक्ने कुरा चाहिँ हुँदैन। संवादमा देउवाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा आफू डडेलधुराबाटै प्रत्यक्षतर्फ चुनाव लड्ने पनि बताए। म प्रत्यक्ष चुनाव लड्छु, कसैले समानुपातिकमा बस पनि भनेका थिए। उनले भने, म विगतको समय त्यति प्रतिकूल हुँदा त चुनाव लडेर जितेर आएको मान्छे, अब विश्राम लिनु अघि पनि प्रत्यक्ष नै लड्छु नि। यस्तै माघ 11 गते हुने राष्ट्रिय सभा र निर्वाचनबारे गठबन्धन गर्नेबारे अहिले कुनै निर्णय नभएको पनि देउवाले जानकारी दिए। प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन हुने सम्भावना नरहेको बताएका उनले राष्ट्रिय सभा निर्वाचनको विषयमा भने छलफलका लागि समय बाँकी नै रहेको बताए। राष्ट्रिय सभा निर्वाचनमा कसरी अघि जान सकिन्छ भनेर बुझ्दैछु, बल्ल यता समानुपातिको कुरा टुङ्गियो, उनले भने। देउवाले देश चुनाव केन्द्रित भएको तर सुरक्षाको प्रत्याभूति भने हुन नसकेको पनि जनाएका छन्। चुनाव त हुने भइहाल्यो, हामी चुनावबाट भाग्ने कुरा हुँदैन, समानुपातिको बन्द सूची नै बुझाइसकियो उनले भने। तर नेताहरूको स्थान हद, विभिन्न धम्की र केही घटनाहरूले सुरक्षाको प्रत्याभूति भइसकेको देखिँदैन। सरकारले गर्छु भनिरहेको छ, हेरौँ उनले भने।